बासी न्युज हो, तैपनि पोखरा पनि अपडेट हुनुहुँदो रहेछ न्युजमा भनेर मलाई खुसी लागेको छ। एकदमै thank you. यो मेरो विषयवस्तुलाई लिएर हजुरले नै एकदम कन्सर्न हुनुहुँदो रहेछ।
हामी नङ र मासु भनेको हामी त नङ मात्रै हो, मासु तपाईँहरू हो। तपाईँहरूमा हामी अड्केका छौँ। नङ त फेरि पनि पलाउन सक्छ, मासु काट्यो भने त गयो। त्यसकारण मासुहरूलाई म निवेदन गर्न चाहन्छु।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
जतिचोटि खाना दाल भात तरकारी खानुहुन्छ त्यति नै हाम्रो फिल्मको चाहिँ एड पनि भइरहेको छ। आमाले भात पस्केर दिनुहुन्छ होला अथवा भाउजूले पस्केर दिनुहुन्छ अथवा आफै पस्किन्छौँ, पस्केर मुखमा हाल्न साथ दाल भात तरकारी सम्झिन्छ। हामीलाई चलचित्रको विज्ञापन गर्नु पनि अलिकति सजिलो भएको छ।
दाल भात तरकारीमा चटनी।
आचँल। हामीले अरबौँ रुपियाँ खर्च गरेर बनेका विदेशी चलचित्रसँग हामीले 1-2 करोड खर्च गरेर बनेको चलचित्रहरूले प्रतिस्पर्धा गरेर आज हामीले उहाँहरूसँग सँगसँगै जुधेर हामीले हाम्रो नेपाली चलचित्रहरूलाई यो फाँटसम्म ल्याउन सक्यौँ। टिकटक छैन, अरूले बनाइदिनु भएको छ कहिलेकाहीँ, त्यसमा जाने हो, टिकटक चाहिँ छैन मेरो, हजुर टक मात्रै छ, ठिक छैन। हजुर
तपाईँहरू प्रेस मिट गर्नको लागि अथवा प्रमोसन गर्नको लागि पोखरा आइरहँदाखेरि केन्द्रबाट जस्तो खालको विज्ञापन आइरहेको हुन्छ, तर मोफसलले त्यो खालको विज्ञापन पाइरहेको छैन फिल्मी क्षेत्रमा। यो किन हो, के कारणले हो? खासमा हामीले चाहिँ गर्नुपर्ने कारण के हो? हामीले प्रावधान के पुर्याउनुपर्छ मोफसलको विज्ञापनको लागि?
अब दाल भातको विषयमा भन्नुपर्दा यो चाहिँ फ्यामिली ड्रामा हो, जुन चाहिँ फुल्ली एन्टरटेनिङ पनि छ र हामीले ट्रेलरमा पनि हेर्न सक्छौँ, सन्देश पनि बोकेकै नै छ। दुईटा गीत हामीले रिलिज गरिसकेका थियौँ र एकदमै माया पायौँ हजुरहरूको पनि। पोखराबाट नै कति धेरै माया हामीले बटुलेका छौँ। पहिला 17 गतेमा नि एकदमै साथ, एकदमै माया दिनुभएको थियो र यसै गरी दाल भातको दुईटा गीत र ट्रेलरलाई पनि एकदमै पोजिटिभ फिडब्याक हामीले देख्न पाएका छौँ। अब वैशाख 20 गते चाहिँ हाम्रो फिल्म आउँदैछ दाल भात तरकारी। त्यसलाई नै एकदमै, किनभने मैले सधैँ भन्ने गर्छु, हामीहरू भनेको नङ र मासु हो, तपाईँहरू बिना हामी केही पनि होइन। सो त्यही भएर तपाईँले चाहिँ यो हाम्रो वैशाख 20 गते हलसम्म चाहिँ दर्शकहरूलाई कन्भिन्स गराउने तपाईँहरूको हातमा छ। सो हाम्रो दर्शकवृन्दहरूसम्म चाहिँ हजुरहरूले हाम्रो कुरा राखिदिनुहुन्छ भन्ने आग्रह गर्दछु। क्यारेक्टरको बारेमा भन्नुपर्दा अलिअलि रियल लाइफसँगै जोडिएको त छ, एकदमै नटी, चुलबुले अनि चकचके, अलिकति छुच्ची पनि, सो त्यो अलिकति मिक्स त्यस्तै त्यस्तै खालको क्यारेक्टर छ। वैशाख 20 गते हेर्नु नै हुनेछ पक्कै। अनि मैले सधैँ सबै ठाउँमा भन्ने गर्छु, हाम्रो फिल्म सबै राम्रो छ म भन्दिनँ, तर हामीले एकदमै मेहनत गरेको छ, हाम्रो टिमले एकदमै मेहनत गरेर बनाएको छ। सो यसलाई चाहिँ हजुरहरूले हेरिसकेपछि केही राम्रो लाग्छ भने त अथाह माया दिइहाल्नुहुन्छ, राम्रो छ पनि भनिहाल्नुहुन्छ। इफ यदि कहीँ कतै अलिकति यो नगर्दा भए हुन्थ्यो, यस्तो नभइदिया भए हुन्थ्यो भन्नु छ भए त्यो पर्सनल फोन गरेर चाहिँ भनिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। Thank you Pokhara, जय दाल भात तरकारी। नमस्ते।
सम्पूर्ण आदरणीय पत्रकार भाइ बहिनीहरूलाई, दाई दिदी त हुनुहुन्न पक्कै, मैले हेर्दाखेरि सबै भाइ बहिनी अथवा छोराछोरी जस्तो लाग्यो। सबैलाई म मेरो हृदयदेखि शिर झुकाएर यहाँहरूलाई अभिवादन टक्राउँछु। दाल भात तरकारी भन्ने चलचित्र हामीले निर्माण गरेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। अब महसञ्चारले 40 वर्षदेखि नेपाली कला संस्कृति यस्तै काम गर्दै आएको छौँ र 40 वर्षको सहयात्रामा आज दाल भात तरकारी हामीले यहाँ समक्ष पत्रकार साथीहरूको तर्फ माध्यमबाट हामीले नेपाली जनतालाई चढाउँदैछौँ। र पहिले सुरुमा हाम्रो इतिहास भनेको रङ्गमञ्च हो।
रङ्गमञ्च चाहिँ मलाई मेरो आमाको काख जस्तै लाग्छ, किनभनेदेखि त्यहाँबाट हामीले धेरै कुराहरू सिक्ने शुभ अवसर पायौँ र समय सँगसँगै हाम्रै पालोमा चाहिँ नेपालमा टेलिभिजनको युग सुरुवात भयो अनि त्यसपछि चलचित्रको युग पनि त्यसले पनि राम्रो गति लिन थाल्यो र त्यो सबै आम सञ्चारका माध्यमहरूलाई प्रयोग गर्दै हामी आज 40 वर्षदेखि यो क्षेत्रमा टिक्न सकेको र त्यसमा चाहिँ यहाँहरूको सबैभन्दा ठुलो भूमिका तपाईँहरूले चलाइदिनु भएको कलमले हामीलाई धेरै ठुलो प्रोत्साहन हामीले पाएका छौँ। विशेष गरिकन नेपाल भनेको हामी नेपालीहरूको देश हो र नेपाल भन्ने हाम्रो देशमा हाम्रै देशका भाषाहरूमा बनेका चलचित्रहरूलाई हामीले चलाउन पायौँ भनेदेखि नेपालीलाई गौरव लाग्छ र चलचित्र पनि एउटा देशको भाषा संस्कृतिको सेवा गर्ने एउटा माध्यम हो र चलचित्रबाट नेपाली भाषाको जगेर्ना गर्दै आएका छौँ र हामीले अरबौँ रुपियाँ खर्च गरेर बनेका विदेशी चलचित्रसँग हामीले 1-2 करोड खर्च गरेर बनेको चलचित्रहरूले प्रतिस्पर्धा गरेर आज हामीले उहाँहरूसँग सँगसँगै जुधेर हामीले हाम्रो नेपाली चलचित्रहरूलाई यो फाँटसम्म ल्याउन सक्यौँ। त्यसको लागि हामी सम्पूर्ण चलचित्रकर्मीहरूलाई हामीले चाहिँ स्याबास दिनुपर्छ जस्तो लाग्छ। र चलचित्र यो दाल भात तरकारी को विषयमा भन्नुपर्दाखेरि नेपालीहरू को प्रमुख खाना दाल भात तरकारी हो र जतिचोटि खाना दाल भात तरकारी खानुहुन्छ त्यति नै हाम्रो फिल्मको चाहिँ एड पनि भइरहेको छ। आमाले भात पस्केर दिनुहुन्छ होला अथवा भाउजूले पस्केर दिनुहुन्छ अथवा आफै पस्किन्छन्, पस्केर मुखमा हाल्न साथ दाल भात तरकारी सम्झिन्छ। हामीलाई चलचित्रको विज्ञापन गर्नु पनि अलिकति सजिलो भएको छ र नेपालीहरूले दाल भात तरकारीको आफ्नो देशमा दाल भात तरकारीको खेती नदेखेर हामी धेरै मान्छेहरूलाई हामी विदेशमा दाल भात तरकारी खोज्न जाँदैछौँ। हाम्रा चाहिँ लाखौँ लाख दाजुभाइहरू चाहिँ अरबको खाडीमा श्रम गरिरहनु भएको छ, तर हाम्रो देशमा ठिक उल्टो हाम्रा खेतबारीहरू सबै बाँझो छन्। हामीले यहाँ काम देखेनौँ, हामीले नदेखेको काम फेरि विदेशीहरूले देखेर विदेशीहरूले हाम्रो देशमा श्रम गरेर हाम्रो देशबाट सम्पत्ति आर्जन गरेर आफ्नो देशमा लगिरहेको छन्। मैले सुनेअनुसार चाहिँ भारतको त्यति ठुलो देशको सबैभन्दा 7औं नम्बरमा प्रमुख आय स्रोत भएको देश नेपाल हो। नेपालमा व्यापार व्यवसाय रेमिटेन्स गरेर भारतको चाहिँ अर्थतन्त्रमा 7औं स्थान ओगटेको छ नेपालको अर्थतन्त्रले। भनेपछि हाम्रो अर्थतन्त्र पनि सानो अर्थतन्त्र होइन, धेरै ठुलो अर्थतन्त्र भइसकेको छ। त्यस कारणले विदेशमा सम्पूर्ण चिज विदेशमा हामीले विदेश जान साथै सबै चिज हामीले प्राप्त गऱ्यौँ जस्तो हामीलाई भान हुन्छ, तर हामीले धेरैवटा झन्डै झन्डै आधी पृथ्वी घुम्ने अवसर पाएका छौँ र विदेशमा पनि अत्यन्त गाह्रो छ र जो मानिसले अवसर पाउनु भएको छ उहाँहरूले केहीले धेरै राम्रो गर्नुभएको छ र नेपालमा पनि उहाँहरूको ठुलो योगदान छ। तर अधिकांश मानिसहरू चाहिँ विदेशमा पुगिसकेपछि फ्रस्ट्रेसन हुने, आफ्नो परिवारबाट टाढा हुने, आमा बाबाको काखबाट चाहिँ पर हुने, परिवारसँग बिछोड भएर बस्नु परेको त्यो पीडा भिन्दै छ। त्यस कारणले विदेश भनेको ठाउँ चाहिँ नजाउन्जेलसम्म मात्रै एकदमै जाउँ जाउँ जस्तो लाग्ने हो, तर विदेश पुगिसकेपछि धेरै नेपालीलाई आफ्नै देशमा आउँ आउँ जस्तो पनि लागेको छ। र त्यो कारणले गर्दाखेरि हाम्रो आजका युवाहरूलाई विदेशप्रतिको आकर्षण, जसले काम देखेन, जसले काम पाएन ऊ विदेश जानु भनेको स्वाभाविक कुरा हो। र जो सम्पन्न छ, जसले काम माम दाम सबै यो देशमा पाइरहेको छ, तैपनि उहाँहरूलाई यो विदेशको मोह चाहिँ बढेको देखेर हामीले त्यही सब्जेक्टमा देशमा चाहिँ बेइमानीको दाल भात तरकारी होइन, इमान्दारिताको दाल भात तरकारी खाएर आफ्नै देशमा बस्न सकिन्छ भन्ने सन्देश, सानो सन्देश।
मैले एउटा प्रश्न चलचित्र बनाउनु भएको यो मैले होइन, यो कलम यो अर्को हप्ता यो फिल्मले पनि असर गर्न सक्छ।
र हामीले चलचित्र भनेको चाहिँ मनोरञ्जनबाट चलचित्र पर गयो भनेदेखि सन्देश भनेको त हामीलाई घरमा आमा बुवाले पनि दिइरहनुहुन्छ।
यस विषयमा यो नै
हामी कलेजमा पढ्न गयौँ भने पनि हामीलाई टिचरहरूले, हाम्रा गुरुजनहरूले हामीलाई सन्देशै दिनुहुन्छ र सन्देश हामीलाई चलचित्रले सन्देशभन्दा पनि चलचित्रले इन्टरटेन चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ।
भोलिदेखि शुक्रबार जुन बेला रिलिज गर्नुभएको हो, हिजो एउटा हामीले शुक्रबार नै रिलिज गर्नुभयो
मानिसलाई चाहिँ हलमा आएपछि कमसेकम 2 घन्टा 10 मिनट 5 मिनट चाहिँ एकदमै मनोरञ्जनपूर्ण चलचित्र भयो भनेदेखि मानिसलाई चाहिँ आफ्नो रकमको सदुपयोग भएको महसुस गर्नुहुनेछ।
कलम भनेर अनि अहिले कम्प्लिट भइरहेछ। अर्को हप्ता रिलिज गरेर अब अर्को हप्ता रिलिज गराउने तयारी भइरहेको। अर्को हप्ता रिलिज गर्दाखेरि एक हप्ता मात्र
र त्यो सबै कुरालाई मध्यनजर राख्दै हामीले चाहिँ दाल भात तरकारी चलचित्र निर्माण गरेका छौँ। र अब हामीले युवा पुस्तालाई पनि हामीले हस्तान्तरण गर्नुपर्छ हाम्रो काम। र सुदन केसी हाम्रो चाहिँ चलचित्रको चाहिँ निर्देशक हुनुहुन्छ र उहाँ चाहिँ प्राविधिक रूपमा सक्षम र हामीले नै निर्माण गरेको चलचित्रमा पनि असिस्टेन्ट डाइरेक्टरको भूमिका र विदेशी चलचित्रमा पनि उहाँले चाहिँ काम गर्नुभएको हिसाबले हामीले युवा पुस्तालाई अब हामीले हाम्रो प्रविधि हस्तान्तरण गर्नुपर्छ भनेर नयाँ युवा पुस्तालाई हामीले निर्देशक रोजेका छौँ। र चलचित्र जहाँसम्म लाग्छ हामीले म्युजिक नराखिकन जुन हामीले डब गर्दाखेरि हेऱ्यौँ र एउटा फिल्मको फ्लो कस्तो भएको छ भनेर हामीले त्यहाँदेखि त्यो विदाउट म्युजिक विदाउट मिक्सिङ हामीले हेर्दाखेरि हामीलाई चलचित्रले राम्रोसँग तानेर लिएर गयो र हामीलाई नै तानेर लग्यो भनेपछि पक्कै पनि त्यसमा म्युजिकहरू भरिसकेपछि सम्पूर्ण चिजहरूले त्यसलाई सुशोभित गरिसकेपछि पक्कै पनि हाम्रा आदरणीय दर्शकहरूलाई पनि त्यसले तानेर लैजान्छ भन्ने हामीलाई आशा लागेको छ। अबको चलचित्र भनेको पहिले पहिले हामीले चलचित्र निर्माण गर्दाखेरि हामी 16 mm को सानो नेगेटिभमा चलचित्रलाई खिचेर त्यसलाई ब्लोअप गरेर तन्काएर हामीले ठुलो बनाएर देखाउँथ्यौँ र चलचित्र खुइलो देखिन्थ्यो, मैलो देखिन्थ्यो र नयाँ लुगा धोइसकेपछि कमसल लुगा धोइसकेपछि खुइलेको जस्तो रङमा हाम्रो नेपाली चलचित्रहरू देखाउन हामी बाध्यता थियौँ। तर अब अहिले प्रविधिको विकास, जसरी हामीलाई हलिउडमा जुन क्यामेरा, बलिउडमा जुन क्यामेरा, जुन प्रविधिले सुटिङ गर्छ, हाम्रो नेपाली चलचित्र पनि अहिले हामीले त्यही प्रविधिमा सुटिङ गर्न सुरु गरेका छौँ। र पहिले पहिले हामी चलचित्र हलहरूमा पस्नु पर्दाखेरि त्यो चलचित्र हलमा जब सिटमा हामी बस्थ्यौँ, सिटमा चुइगम खाएर मान्छेले टाँसिदिरहेको हुन्थ्यो, चुइगम लुगामा टाँसिने हो कि भन्ने डर हुन्थ्यो, किला निस्किरहेको हुन्थ्यो, लुगा च्यात्देला कि भन्ने डर पनि हुन्थ्यो। तर प्रविधि सँगसँगै यति राम्रा डिजिटल हलहरूको पनि आगमन भएको छ र ती साना जुन विदाउट डिजिटल हलहरू छन् उहाँहरूले पनि नेपाली चलचित्रलाई यत्रो वर्षसम्म दिनुभएको योगदानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र अब प्रविधि सँगसँगै नेपाली चलचित्रले विदेशीहरूसँग प्रतिस्पर्धा गर्दै हामी अगाडि बढ्नुपर्दछ। र अहिले आएर केही महिनापछि नेपाली चलचित्रहरू अलिकति खस्केको, व्यापार अलिकति हलमा मान्छे नजान थालेको, अलिक शून्यता छाएको देखेर हामीलाई पनि कता कता डर लागेको थियो कि अब नेपाली जनताहरूलाई फेरि हलमा ल्याउन गाह्रो हुन्छ कि क्या हो भनेर हामीलाई जुन डर लागेको थियो। तर अहिले दुईवटा चलचित्र, नेपाली चलचित्र यात्रा र ए मेरो हजुर 3 चाहिँ हलमा जसरी चाहिँ जनताहरूको चाहिँ सहभागी भएको छ, जसरी जनताहरू फेरि हलमा आउनु थाल्नु भएको छ, त्यस कारणले हामीले के महसुस गर्नुपर्छ भने होइन, हामीले जनताहरूलाई मनपर्ने चलचित्र बनाउन सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि हलमा फेरि हामीले दर्शकहरूलाई ल्याउन सक्छौँ भन्ने एउटा ढुक्क पनि भएको छौँ। र त्यो दुईवटा हामी चाहिँ हाम्रो चलचित्र मात्र होइन, अरूको चलचित्र पनि चलोस् र अरूको चलचित्र चलिसकेपछि नेपाली चलचित्रको उद्योगले एउटा रूप लिन सक्छ भने हामी जहिले पनि सबैलाई शुभ आश, शुभ सबैको चाहिँ शुभ होस् भन्ने कामना गर्दै अगाडि बढेको छौँ। र त्यो सँगसँगै एउटा चल्ने फ्लो अब अलिकति सुरु भएको छ, त्यसमाथि अब हाम्रो चलचित्र पनि 20 गतेदेखि चल्दैछ र हाम्रो चलचित्र पनि राम्रै गर्ला भन्ने आशा लिएका छौँ। र त्यसको सबैभन्दा ठुलो माध्यम तपाईँहरू नै हुनुहुन्छ। अघि आचँल बहिनीले भन्नुभयो हामी नङ र मासु भनेको, हामी त नङ मात्रै हो, मासु तपाईँहरू हो, तपाईँहरूमा हामी अड्केका छौँ। नङ त फेरि पनि पलाउन सक्छ, मासु काट्यो भने त गयो। त्यसकारण मासुहरूलाई म निवेदन गर्न चाहन्छु, हाम्रो चलचित्रलाई यहाँहरूले सपोर्ट गरिदिनुहोस्, हामी तपाईँहरूसँग सहयोग माग्न आएका छौँ। यति भन्दै म आज जसले प्रोग्राम आयोजना गरिदिनु भयो उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
दाल भात तरकारीमा चटनी चाहिँ के छ?
हजुर
दाल भात तरकारीमा चटनी।
आचँल,
प्रियङ्का कार्कीहरू हुन्छ।
तपाईँले घरिघरि त्यो सन्देशको कुरा गरिरहँदाखेरि गीतले चाहिँ खालि अमेरिका यता बाहिर पठाएको पठाइ गरिरहेछ, भिजिट भिसा भनिरहेछ।
त्यो फिल्मको स्टोरीसँग लिङ्क भएको एउटा पात्रको कल्पना हो, त्यो एउटा पात्रको कल्पना हो। फिल्म चलचित्र हेरिसकेपछि तपाईँहरूलाई यो विषयमा सबै थाहा पाइहाल्छ।
दाइको टिकटक एकाउन्ट छ कि छैन?
टिकटक छैन, अरूले बनाइदिनु भएको छ कहिलेकाहीँ, त्यसमा जाने हो। टिकटक चाहिँ छैन मेरो, हजुर, टक मात्रै छ मेरो, ठिक छैन। हजुर,
मुभीको नाम खास खिचडी हुनुपर्ने थियो होला है पहिला।
नेपालीहरूले खिचडी त कहिलेकाहीँ जाडो महिनामा खान्छन्, माघमा, तर धेरै त दाल भात तरकारी नै खानुहुन्छ।
अमेरिका जाने भनेपछि त बर्गर पिज्जा हुनुपर्ने होइन?
त्यो होइन, त्यो अमेरिका पुगेपछि त बर्गर पिज्जा खानुहुन्छ होला, तर नेपालमै, तर अमेरिका जाँदाखेरि पनि संसारमा जहाँ गए पनि नेपालीहरूले बेलुका चाहिँ दाल भात तरकारी नै खाएको देखाएको छौँ हामीले। नेपालीहरूको संसारमै बस्ने नेपालीहरूको प्रमुख खाना हो दाल भात तरकारी।
तपाईँसँग सबै प्रविधि पनि रहेछ हलिउडको, बलिउडको, अनि फेरि अघि हिन्दी फिल्महरू आफ्नै देशको भाषाको फिल्म माया गरौँ भन्नुभयो, डराएको हिन्दी फिल्मसँग?
होइन, किन डराउनु? डरायो भनेदेखि त हामीले 17 गतेले दुई चारवटा ठुल्ठुलो फिल्मलाई पछाडिदियो नि त, होइन?
जस्तो आचँल यहाँभन्दा अगाडि 70 गतेमा हुन त अब तपाईँलाई बिचमा बार्दा फेरि ट्विस्ट आएको जस्तो लाग्यो होला, तर पनि तपाईँ छेकिएको हो कि भन्ने अनुभव भइरहेको थियो। यसमा चाहिँ कस्तो छ तपाईँको?
यस्तो हुन्छ त्यसमा अब दुई तिनवटा
आचँललाई सोध्दैछु।
होइन, आचँलको अभिभावक र यो फिल्मकै हेड अफ the फ्यामिली हो हरिबा।
अब तपाईँले अब प्रायः भनिरहनु भएको थियो नि त अस्ति नै हरिबाहरूसँग काम गरिरहँदाखेरि।
होइन, यस्तो हो, त्यो त बासी न्युज हो, तैपनि पोखरा पनि अपडेट हुनुहुँदो रहेछ न्युजमा भनेर मलाई खुसी लागेको छ। एकदमै thank you. यो मेरो विषयवस्तुलाई लिएर हजुरले नै एकदम कन्सर्न हुनुहुँदो रहेछ। मैले पहिला नि भनेको थिएँ, मल्टिस्टारसँग काम गर्दा चाहिँ सँग दुवै हुन्छ, एडभान्टेज डिसएडभान्टेज होइन। तर त्यति बेला ओभर स्याडो भएको हो कि भन्ने खालको कुरा आउँदाखेरि पनि मलाई एकदम एडभान्टेज चाहिँ के भएको थियो भने देश विदेशमा जब म अस्ट्रेलिया गएँ तब मलाई थाहा भयो यो कुरा। मलाई अरू नायिका भनेर चिन्नु भएन, 17 गतेको नायिका भनेर चिन्नु भयो, अझ स्पेसली रूपे मोहनीमा डान्स गर्ने भनेर चिन्नु भएन। अनि मैले त्यहाँ रूपे मोहनीमा पर्फर्म गर्दा युट्युबमा नि त्यो भिडियो छ, रूपे मोहनीमा पर्फर्म गर्दा म डान्स गर्नुपर्ने व्यक्ति त्यहाँ पर्फर्म गर्न गएको मान्छे म अडियन्समै गीत गाउन थालेँ, बिर्सेछु म पर्फर्म गर्न आएको भनेर। त्यस्तो अडियन्सले पुरै कण्ठ, रूपे मोहनी पिरतीको बरको पुरै कण्ठ। त्यति बेला चाहिँ मलाई के भनेर चिन्यो भने म संसारमा काम गरेको हो नि आचँलले। जब के हुन्छ नि, मलाई मेरो एजकोले त यहाँ पनि चिन्नुहुन्छ र एकदमै राम्रो चिन्नुहुन्थ्यो टिनेजर्सहरूले होइन। तर एउटा भनौँ न, अब मेरो बुवा मम्मीको एजको मान्छेहरूले चाहिँ खासै अब हामीलाई नोटिस गर्नुहुन्न थियो। तर त्यति बेला मलाई उहाँहरूले अब यो हरिवंशहरूसँग खेलेको छ नि यो केटी, यो हिरोइन भनेर चिनाउनु भयो कि। अनि त्यति बेला चाहिँ के भयो भने मल्टिस्टारसँग काम गर्ने फाइदा चाहिँ यो रहेछ है। मलाई जहाँको कुनामा पनि अब चिन्न थाल्नुभयो। अब झन् यो दाल भातले त प्लसै प्लस गर्छ होला, अब त झन् नचिनेको ठाउँहरूमा पनि चिन्छ होला। सो त्यो चाहिँ अलिकति कहीँ कतै हो कि भन्ने कुरालाई चाहिँ अहिले म क्ल्यारिफाई भएको छु।
यस गिल्टी फिल गर्नुभयो।
अलि पछि आएर घैँटा घामला।
घैँटामा घाम लाग्यो त भन्नु मिल्दैन, यस्तो हो, मैले त्यति बेला पनि मेरो घैँटामा घाम नलागेको त होइन, लागेकै थियो। तर मैले त्यति बेला भनेको र अहिले भनेको कुराहरू एउटै नै छ, एडभान्टेज र डिसएडभान्टेज चाहिँ दुवै छ।
यति राम्रो घैँटो पनि बन्द रहेछ नेपालमा।
के भन्दै हुनुहुन्थ्यो?
यो दाल भात तरकारी चाहिँ सबैको घरमा पाक्ने भनेर भन्नुभयो अघि हरिवंश सरले होइन? त्यो प्रमोसनको लागि, त्यो स्टन्टको लागि मात्रै यो मुभीको उस राख्नु, टाइटल राख्नु भएको हो या कन्टेन्टसँग रिलेटेड भएर राख्नुभएको?
मुभीमा छ दाल भात तरकारी चाहिँ नेपालमै बसेर पनि खान सकिन्छ, इमान्दारिताको दाल भात तरकारी खाऊँ भन्ने कुराहरू छ। यो स्टोरीको जिस्ट हो यो। नाम त जे राख्दै पनि हुन्थ्यो नि, नाम राख्नलाई त मेरो नाम केशव प्रसाद राख्दै पनि मान्छेले केशव प्रसाद भनिहाल्थ्यो पछि। त्यसैले नामभन्दा पनि त्यसको कन्टेन्टसँग मिल्छ यो यसको नाम।
थोरै अगाडि भन्नुभएको थियो, त्योसँग मात्रै रिलेटेड गर्नु खोजेँ।
हजुर हजुर
एउटा मेरो प्रश्न छ ल। अब
हजुर।
जस्तो एकदम बिर्तामोडदेखि दाङ हुँदै पोखरा आइपुग्नु भएको छ, आज कन्सर्ट छ होइन, आरसीजी अनि उहाँको श्रीमती चाहिँ हुनुहुन्छ, साथ दिइराख्नु भएको छ। यस्तो ठुलो राम्रो गायक गायिका हुनुहुन्छ, तर उहाँहरूले चाहिँ तपाईँहरूको फिल्ममा गाउनु भएको हामीले देखेनौँ होइन। कन्सर्टको लागि मात्र प्रयोग हो या भोलिको दिनमा उहाँहरूलाई फिल्ममा पनि गाउन दिनुहुन्छ?
अर्को फिल्मलाई तयारी होला।
एउटा यो प्रश्न छ, यसको एउटा उत्तर दिनु होला।
होइन, अब कुनै कुनै कुरामा चाहिँ संजोग पनि हुन्छ होइन। हामीले चलचित्रमा दाल भात तरकारीको चाहिँ प्रमुख सङ्गीतकार चाहिँ शम्भुजित बास्कोटाज्यूलाई हामीले गीत लगेर, लिरिक्स लगेर उहाँलाई दियौँ, अनि उहाँले चाहिँ म्युजिक कम्पोज गर्नुभयो। र यसमा चाहिँ हाम्रो मात्रै डिसिजन हुँदो रहेछ, म्युजिक डाइरेक्टरको पनि डिसिजन हुन्छ होइन। अब उहाँहरू जस्तो यति राम्रो गीत गाउने अब रामचन्द्र काफ्लेज्यूलाई, जुनु रिजालज्यूलाई निकट भविष्यमा हाम्रो चलचित्रमा पक्कै पनि उहाँहरू आउनुहुन्छ। त्यो एउटा जुनु बहिनीसँग त पोहोरदेखि पनि सडक यात्रा हो र रामचन्द्र भाइसँग पनि मैले कोरियामा, कतारमा प्रोग्राम गर्ने, इजरायलमा प्रोग्राम गर्ने अवसर पाएको थिएँ। अब यो अवसर हामीले मान्छे इन्टिमेसी, एकदमै इन्टिमेसी भइसकेपछि भित्री गुण अझ थाहा हुँदो रहेछ। पक्कै पनि हाम्रो चलचित्रमा उहाँहरूलाई गीत, अभिनय केमा समावेश गर्न सकिन्छ त्यो हामी पक्कै गर्छौँ। यो चलचित्रमा चाहिँ उहाँहरू यत्रो ठुलो हाइप भएको आर्टिस्टहरूले हाम्रो प्रमोसनमा हामीलाई साथ दिनु भनेको ठुलो कुरो हो। त्यस कारणले पनि हामी उहाँहरूसँग आभार छौँ धेरै।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
मेरो एउटा प्रश्न छ, तपाईँहरू प्रेस मिट गर्नको लागि अथवा प्रमोसन गर्नको लागि पोखरा आइरहँदाखेरि केन्द्रबाट जस्तो खालको विज्ञापन आइरहेको हुन्छ तर मोफसलले त्यो खालको विज्ञापन पाइरहेको छैन फिल्म क्षेत्रमा। यो किन हो, के कारणले हो? खासमा हामीले चाहिँ गर्नुपर्ने कारण के हो, हामीले प्रावधान के पुऱ्याउनुपर्छ मोफसलको विज्ञापनको लागि?
दाल भात तरकारीको लागि।
काठमाडौँबाट आउने चाहिँ प्रमोसनको लागि भनेर आउनुहुन्छ सम्पूर्ण टिमहरू, हामी आइरहन्छौँ, कति टाइम मिलाएर भनौँ न आउँछौँ हामी पनि, केही इन्टरभ्यू लियौँ छिट्टो यसो भनेर, अनि यहाँ लिनुहुन्छ अनि टाइमै छैन भनेर अनि इन्टरभ्यू नै दिनुहुन्न। जसरी काठमाडौँमा चाहिँ हरेकलाई दिनुहुन्छ, हामी इन्टरभ्यू हेरिरहेको छौँ तपाईँहरूको, कति तयारी गरेर हुन्छौँ नि, हेरेर तपाईँहरूको अपडेट भएर आउँछौँ, अनि टाइमै छैन भनेर यहाँ 10 मिनट बस्नुहुन्छ अनि हेरिहाल्नुहुन्छ कि।
त्यो खड्किएको विषय हो। जस्तै यसमा पनि मैले थप्न चाहेँ, जस्तै तपाईँको आज कन्सर्ट रहेछ होइन, तपाईँको आज कन्सर्ट रहेछ, त्यो कन्सर्टको विषयमा हामीलाई थाहा छैन कि फेरि हामी आफै न्युज लेख्छौँ, हामी आफै अपलोड गरिरहेको हुन्छौँ, तर त्यो कन्सर्ट हो होइन भन्ने थाहै छैन।
त्यो मोफुसललाई छ नि, यो मोफुसलको उसलाई चाहिँ अलिकति मिडियालाई हेयको दृष्टिले हेऱ्यो कि भन्ने चाहिँ मलाई फिल हुन्छ, त्यो भएर मात्रै।
खतरा भइरहेछ।
होइन, बिल्कुलै होइन, त्यसमा तपाईँले फिल नगरिदिनु। तपाईँले अघि भन्नुभएको खोज्नुभएको कुरा चाहिँ मैले मिस गरेको थिएँ। मैले लिस्ट बनाउने बेलामा हामी तपाईँलाई टेलिफोन नम्बर उपलब्ध गराइदिन्छौँ।
यसको विषयमा फेरि अर्को के कस्तो भने काठमाडौँहरूमा हल प्याक भइरह हुन त त्यो के हुन्छ थाहा भएन होइन, एउटै हलमा दुईवटा कतिवटा हल हुन्छ, तर पोखरामा हल एकदमै धेरै प्याक भयो भने आएँ यसो हेरेँ 15-20 जना क्या फिल्म हेरेको, अनि त्यसपछि अचम्म लाग्छ फिल्मले राम्रो व्यापार गर्यो अरे भन्ने सुन्दा म यहाँ आएर हाँस्न मन लाग्छ, घर घर कहिले काहीँ एक्लै हाँस्न मन लाग्छ।
प्लिज। तपाईँले भन्नुभएको कुरा नि एकदम सत्य हो, त्यसलाई स्वीकार गर्नैपर्छ। त्यो फेरि त्यो समाचार सम्प्रेषण गर्ने तपाईँ हामी जस्तै हो। फेरि अब निर्माताले त्यो भन्दा पनि तपाईँ हामी जस्तै सम्प्रेषण गर्ने हो। म अघि नै दुईजना साथीहरूको कुरामा जान्छु। खास गरी पहिला पहिला त्यस्तो ट्रेन्ड थिएन, सिनेमा प्रमोसन गर्नका लागि जिल्ला जिल्लामा जाने भन्ने ट्रेन्ड नै थिएन। खास गरी दिपक दाई दिपा दिदीहरूले चाहिँ जब सिनेमा बन्न थालेपछि चाहिँ अनि त्यो रुसलालले चाहिँ टुर गरिराख्ने, अनि उहाँहरूलाई लिएर गएर टुर गर्ने, अनि त्यही टुरमा चाहिँ भोलि सिनेमाको प्रमोसन गर्ने भनेर एउटा ट्रेन्ड चाहिँ भर्खर सुरु भएको, धेरै भएको छैन पहिलो कुरा चाहिँ त्यसले गर्दाखेरि। अनि यो एक किसिमको व्यवसाय पनि भएको हुनाले चाहिँ बिजनेसको भोल्युम हेर्छ, जसले पनि भोल्युम हेर्ने भएको हुनाले, जस्तो काठमाडौँमा बिजनेसको भोल्युम ठुलो भएको हुनाले अनि काठमाडौँमा धेरै प्रमोसन गर्ने भन्ने कुरा भएको होला। अनि ढुक्क रहनुहोस्, ढिलो चाँडो सायद अब अहिले हामी दाल भात तरकारीमा गर्न सकेन होला, तर दाल भात तरकारीमा चटनी भन्ने सिनेमा आउँदाखेरि तपाईँले भनेको जस्तो हुन्छ। र यही सिनेमाको पनि हामीले वर्कआउट गरिरहेको छौँ, कसरी चाहिँ बाहिर के अरे भ्याली बाहिरको रेडियो स्टेसनहरूलाई खास गरी अथवा अरूलाई पनि मिडियालाई पनि कसरी समेट्न सकिन्छ भनेर हामीले वर्कआउट गरिरहेको छौँ। हामी यताबाट जाने बित्तिकै किरण दाई र म चाहिँ भोलि अथवा शुक्रबार बसेर एकखालि प्लानिङ गर्दैछौँ। जहाँसम्म इन्टरभ्यूको कुरा गर्नुहुन्छ भने अब यो सिनेमा बनाउन एकदम सजिलो, चलाउन असाध्यै गाह्रो कुरा। यहाँ कस्तो भने आफूले आफैसँग प्रतिस्पर्धा नभइकन अहिले हेर्नु वैशाखको 1 गतेदेखि 20 गतेसम्म कुनै पनि नेपाली सिनेमा आएको छैन दाल भात तरकारीभन्दा अगाडि, भनेको एकदमै कठिन छ। त्यसले गर्दाखेरि बल्ल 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 भ्याली बाहिर जाने ट्रेन सुरु भएको छ। अनि हरिदाहरू अस्ति कति 24 गते बिर्ता दमकबाट आउनुभएको, अब फुल टाइम टाइम दिन पनि गाह्रो होइन, फुल टाइम टाइम दिन पनि गाह्रो। मिडिया ठुलो मात्रामा सङ्ख्यामा बढ्दै गएको बेलामा चाहिँ अनि हामीले चाहिँ तपाईँहरूलाई सबैजनाको टेलिफोन नम्बर चाहिँ उपलब्ध गराउँछौँ। आजभोलि टेक्नोलोजी एकदमै सजिलो छ, खास गरी रेडियोमा अथवा जेमा भनौँ न अनलाइनमा गरे पनि टेलिफोनबाट क्विकली कुराकानी गर्न मिल्छ। अहिले नै म किरण दाईको नम्बर तपाईँ सबैलाई दिन्छु, थाहा छ होला धेरैलाई चाहिँ, 9851026052 हो। तपाईँले आचँलसँग इन्टरभ्यू लिने भए पनि किरण दाईलाई फोन गरिदिनुहोस्, तपाईँले हरिदाईसँग कुराकानी गर्ने भए पनि किरण दाईसँग टाइम मिलिदिनुहोस् होइन।
अनि तपाईँले टाइम लिएर उहाँहरूसँग कुराकानी गर्नलाई त्यो कुरा गर्न नमिल्ने भन्ने त हुँदै होइन। अब काठमाडौँमा के भने के अरे सेन्सरमा पनि गयो फुत्त एउटा रेडियोमा छिर्यो, अनि के अरे पोस्टर डिजाइनमा गयो फुत्त अर्को रेडियोमा छिर्यो, त्यसपछि गएर के अरे ट्रेलर कस्तो कलर करेक्सन भएको छ कि छैन भनेर अर्को रेडियोमा छिर्यो भन्न मिल्छ। अब त्यहाँबाट त्यो हामीले अलिकति अरू अरू कुराले गर्दाखेरि पनि तपाईँले त्यस्तो भएको फिल चाहिँ नगरिदिनुहोस्। जहाँसम्म फेरि पनि म रिपिट गर्छु, के अरे तपाईँले भन्नुभएको साथीहरूले भन्नुभएको कुरामा चाहिँ हामीले कसरी समेट्न सकिन्छ, हामीलाई पनि फिल हुन्छ। र अर्को कुरा चाहिँ रेडियो, खासमा रेडियोको कुरामा चाहिँ रेडियोहरूले एउटा ट्रेन्ड चाहिँ सेट गरेको हो। हामीले हाम्रो नेपाली सिनेमालाई चाहिँ माया गर्नुपर्छ भनेर हामीले नै त्यो ट्रेन्ड सुरु गरेको हो। अब त्यो संजोगले राम्रो भयो र यो कुरालाई हामी हाम्रो स्लोगान जस्तै एक कान दुई कान मैदान चाहिँ बनाउँछौँ। कति सकिन्छ, कस कसलाई सकिन्छ पहिलो फेजमा, त्यसपछि बिस्तारै यो चाहिँ बढ्दै जान्छ होला। यो कुरा चाहिँ तपाईँले ढुक्क हुनुभयो हुन्छ। र एकदमै सरी, आज पनि अब भोलि नै हर्दै बाहिर जानुपर्नेछ, भोलि बन्द हल्ला भन्छ के अरे, भोलि नै हर्दै बाहिर जानु छ। यहाँ प्रोग्राम सकेर हामी रात रात उता जाने हो, काठमाडौँ फर्किनु पर्नेछ। तपाईँहरूलाई हेयको दृष्टिकोण कदापि हुनै सक्दैन। त्यो हेय भएको भए त हामी यहाँ आउन सक्ने सम्भावनै रहेको थिएन। Thank you.